ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी फेरि तपाईँहरूकै माझमा परमेश्वरको वचन लिएर आएका छौँ अनि वचनको विषय आज छ पाप स्वीकार गर्ने हिम्मत। पाप स्वीकार गर्ने हिम्मत। आज हामी यसै विषयलाई लिएर आजको वचनमा हामी केही कुराहरू सिक्नेछौँ। परमेश्वरको वचनमा मानिस जातिलाई चाहिने आवश्यक कुराहरू मात्रै हामी पाउन सक्छौँ। अनावश्यक कुराहरू अनि काम नलाग्ने कुराहरू बाइबलमा कुनै पनि ठाउँमा हामी पाउन सक्दैनौँ र परमेश्वरले त्यो कुरा दिनुभएको पनि छैन। त्यसकारण हरेक वचनले, हरेक खण्डले मानिसलाई अथवा ख्रिस्टमा धर्मी ठहरिएकाहरूलाई उन्नति र प्रगतिको लागि नै उहाँले वचनहरू दिनुभएको हुन्छ। अनि कतिपटक हामी यसलाई बुझ्नलाई गाह्रो लाग्न सक्छ, बुझ्नलाई कठिन हुनसक्छ, तर पवित्र आत्माको सहायताले हामीले बुझ्नलाई दिन प्रतिदिन उहाँले सहायता अनि मद्दत गर्नुहुन्छ। यो संसारमा हामी हेर्छौँ भने कुनै पनि कार्य गर्नको लागि, कुनै पनि निर्णय गर्नको लागि मानिसलाई हिम्मतको एकदमै आवश्यकता पर्दछ। हिम्मतले मात्रै हामीलाई हरेक कुरामा अगाडि बढ्नको लागि र सही निर्णय लिनलाई हामीले गन्तव्यमा पुग्न मद्दत अनि सहायता हुँदछ। हिम्मत भनेको चाहिँ फेरि कहिलेकाहीँ हामीलाई सफलता पाउनको लागि, अघि बढ्नको लागि मात्र होइन, तर विफल, असफलता र हारको समयमा पनि फेरि पनि अगाडि बढ्नको लागि दिने एउटा आत्माको फल हो। अनि यसले चाहिँ हामीलाई सधैँ एउटा व्यक्तिलाई अझै पनि गन्तव्यमा पुग्नको लागि हामीलाई सहायता मिल्दछ। हामी यस संसारमा यसो विचार गरौँ होला, हिम्मत मानिसहरूले आज धेरै कुराहरूमा गरेका छन्, होइन? कुनै पनि एउटा चोर्नको लागि पनि हिम्मत चाहिन्छ, कुनै एउटा व्यक्तिलाई हत्या गर्नको लागि पनि हिम्मतै चाहिन्छ भने असल व्यक्तित्व भएर जिउन अनि समाजमा र देशमा एउटा असल नागरिक भएर जिउनको लागि पनि हिम्मत नै चाहिने हुन्छ। हिम्मतले चाहिँ हामीलाई कि त असल व्यक्तित्व बनाउँछ, कि नभए हिम्मतले खराब बनाउँछ। आज हामीले परमेश्वरको वचनबाट पाप स्वीकार गर्ने हिम्मत भन्ने जुन विषय मैले राखेको छु, आज यो हरेक मण्डलीहरूमा हामी विश्वासीहरूको लागि एउटा उत्साहको वचन पनि हुनसक्छ भने कतिपटक यो वचन नै हामीले चुनौती बन्न जान सक्छ। हरेक समयमा हामी जब मण्डलीमा परमेश्वरको बारेमा वचन सिकाउँछौँ, बुझाउँछौँ, होइन, अनि हामीले यति कुरा सिकाइरहेका हुन्छौँ कि हामीले सधैँ आज्ञाकारीको जीवन जिउनु पर्ने हुन्छ। परमेश्वरलाई खुसी पार्न, परमेश्वरको महिमालाई भेट्टाउनको निम्ति हामीले पवित्र जीवन जिउनु पर्ने हुन्छ। अनि यसले चाहिँ हामीले सधैँ परमेश्वरलाई नजिकबाट चिन्न र उहाँको महिमालाई हामी भेटाउन सक्छौँ। हामीले दिन प्रतिदिन मण्डलीहरूमा यस किसिमको वचन हामीले सिकाउँदै आइरहेका छौँ। तर कतिपटक चाहिँ हामीले जवानहरूलाई मात्र नभएर हरेक किसिमको, हरेक स्तरको विश्वासीहरूलाई उत्साह दिने वचन भनेको कहिलेकाहीँ हामीले पाप स्वीकार गर्ने हिम्मत पनि चाहिने रहेछ, होइन? जब हामीले मण्डलीमा पाप नगर्ने कोही पनि छैन, वचनले त्यो कुरा बताइएको छ। हामी कुनै न कुनै कुरामा चुक्छौँ, लड्छौँ, कति बोलीमा लड्छौँ, कुनै कति हेराइमा लड्छौँ, कतिको निर्णय गर्ने कुराहरूमा हामी चुकिरहेका हुन्छौँ। अनि यसको मतलब कतिपटक हामीले असल कुरा सिकिरहँदा जब हामीमा एक्कासी खराब कुरा आइपर्दा हामीले कहिलेकाहीँ त्यसलाई सहनै गाह्रो हुने, कहिलेकाहीँ त्यसलाई मिलाउँदै अगाडि बढ्नको लागि निकै नै गाह्रो पर्ने परिस्थिति पनि मण्डलीमा विश्वासीहरूमाझ आइपर्ने रहेछ। त्यसकारण आज हामीले चाहिँ यो वचनबाट उत्साह के लिन सक्छौँ भने एउटा धर्मी मानिस पनि कहिलेकाहीँ पापमा अथवा पाप गर्यो भनेदेखि उसले पाप स्वीकार गर्ने हिम्मत चाहिँ कसरी प्रभुबाट पाउन सकिन्छ अनि बाइबलले कस्तो खाले उत्साह दिएर हामीलाई त्यो पापबाट स्वीकार गर्ने हिम्मतमा अगाडि बढ्न सक्छौँ भन्ने विषयलाई आज हामी हेर्नेछौँ। एउटा खण्ड पदलाई हामी हेर्नेछौँ हिब्रू 4:12 पदमा। हिब्रू 4 अध्यायको 12 पदलाई हामी हेर्नेछौँ, किनकि परमेश्वरको वचन जिउँदो र प्रभावशाली र कुनै दुई धारे तरवारभन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोर्नी जोर्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनाशयहरू खुट्याउने हुँदछ। हेर्नुहोस् त, आज परमेश्वरको वचन यति शक्तिशाली छ भनेर हिब्रूको पुस्तकले हामीलाई दाबी गरेर बताइएको छ। यहाँ भनिएको छ कि जसले प्राण र आत्मालाई पनि जोर्नी जोर्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ। हेर्नुहोस् त, आज परमेश्वरको वचन जब हामी सुन्छौँ अनि जब वचनलाई हामी मनन गर्छौँ अनि एउटा व्यक्तिलाई आफ्नो त्यो पापहरू, आफ्नो अधर्महरूलाई चाहिँ परमेश्वरले देखाइदिनु हुँदो रहेछ, होइन? अनि जस्तै मानौँ मैले यो किसिमको पाप गरेँ अथवा यो किसिममा म चुकेँ, अनि उसको पवित्र आत्माले उसलाई जब कायल बनाउँदाखेरि तब चाहिँ अब के त परमेश्वरमा पाप स्वीकार गर्ने हिम्मत चाहिँ हामीले प्रभुबाट माग्नुपर्ने र उहाँबाट चाहिँ हामीले सोधखोज गर्नुपर्ने रहेछ। त्यसकारण आज मण्डलीहरूमा आज हरेक जवान भाइ बहिनीहरू होला, हरेक उमेरका विश्वासी जनहरू नै किन नहोस्, हरेकलाई आज साँच्चै परमेश्वरमा पाप स्वीकार गर्ने कसरी, पाप स्वीकार गर्ने हिम्मत भनेको के हो, होइन? अनि म पल पल चुकिरहन्छ र परमेश्वरले त्यो चुकाइबाट मलाई छुटकारा दिनुहुन्छ कसरी भन्ने वचनको ज्ञानले पनि हामीलाई पाप स्वीकार गर्ने हिम्मततिर चाहिँ डोर्याउँदछ। अनि कहिलेकाहीँ जब हामी यो कुराहरू बुझ्दैनौँ, यी कुराहरू थाहा गर्दैनौँ भने हामीले कहिलेकाहीँ पाप स्वीकार गर्न हामी चाहिँ डराइरहेका हुन्छौँ अनि पाप स्वीकार गर्नदेखि लजाइरहेका हुन्छौँ, जसले गर्दाखेरि परमेश्वरको आशिषहरू गुम्ने, होइन? अनि मण्डलीमा तपाईँ र मेरो कयौँपटक चाहिँ दिनुभएको त्यो जिम्मेवारीहरूमा कहिलेकाहीँ हामीलाई चाहिँ एकदमै गाह्रो पनि हुने गर्दछ। त्यसकारण आजको वचनले चाहिँ म उत्साह के दिन चाहन्छु भने बाइबलमा यस्ता धेरै परमेश्वरका दासहरू हुनुहुन्छ जसले चाहिँ पाप स्वीकार गरेर, स्वीकार गर्ने हिम्मत राखेर परमेश्वरमा एक किसिमको नयाँ भएको छ, ताजा भएको छ अनि फेरि परमेश्वरको महिमालाई देख्न र भेट्टाउन सकेको छ। अनि त्यो चाहिँ एउटा साँच्चै हरेक मण्डलीमा आज जवानहरूलाई अनि हरेक उमेरका विश्वासीजनहरूको लागि चाहिँ यो शिक्षा एकदमै महत्त्वपूर्ण छ। हामी सधैँ कहिलेकाहीँ पवित्र जीवन, आज्ञाकारीको जीवन, धार्मिकताको जीवन भन्ने वचन प्रचार गर्दा गर्दै कहिलेकाहीँ कुनै पनि समयमा एकजना भाइ, एकजना बहिनी लडेको अवस्थामा, त्यो उठ्न नसक्ने अवस्थामा पुग्दाखेरि के हाम्रो पाप स्वीकार गर्ने हिम्मत त्यो विश्वासीमा छ? आज तपाईँ र मेरो लागि चाहिँ ठुलो प्रश्न छ। त्यसकारण मैले चाहिँ यो वचनबाट एउटा विश्वासीलाई साँच्चै परमेश्वरमा ऊ अगाडि बढ्न चाहन्छ, परमेश्वरको लागि महिमाका ती वचनको आज्ञाकारितामा, परमेश्वरको शक्तिशाली सुसमाचारी काममा अझै पनि संलग्न भएर, सहकार्य भएर अगाडि बढ्न चाहन्छु भने एउटा विश्वासीलाई मण्डलीले पाप स्वीकार गर्ने हिम्मतको वातावरण पनि दिनुपर्ने हुन्छ, हैन? अनि त्यो व्यक्ति विशेषले बोलेर हुँदैन, बाइबलको सही र खाँटी उदाहरण दिएर ती विश्वासीहरूलाई, ती जवानहरूलाई, ती पापमा गिरेकाहरूलाई बुझाउन सक्नु चाहिँ एकदमै एउटा मण्डलीको अथवा परमेश्वरको वचनको खाँचो हुँदछ। आजको समयमा मण्डलीभित्र विश्वासी राम्रो बनिन आवश्यक छ भनेर शिक्षा दिँदै गर्दा आज राम्रो पनि हामी यति हुन खोजेका छौँ कि हामी संसारमा भएका अरू मानिसहरूभन्दा हामी क्रिस्चियनहरू, हामी इसाईहरू नै मात्र एकदमै राम्रो अनि अरू चाहिँ नराम्रो हो कि भन्ने हामी विचारमा लागिरहेका हुन्छौँ। हरेक मण्डलीमा विश्वासीहरू चुक्छन्, तर सिद्धताको वचनमा बलियो बनाउँदै गर्दा आफ्नो पाप स्वीकार गर्ने हिम्मत आएको हुनुपर्छ। यदि पाप स्वीकार गर्ने हिम्मत आएको छैन, मण्डलीमा पाप स्वीकार गर्ने त्यो हिम्मत देखाएको छैन भनेदेखि कतै शिक्षामा, कतै बुझाइमा कतै कमी कमजोरी भइरहेको छ कि भन्ने प्रश्न पनि तेर्सिन सक्छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। जब पनि सुसमाचारद्वारा ख्रिस्ट प्रचार गरिन्छ त्यहाँ हृदयले चाहिँ कायलता पाउँदछ अथवा हृदयले चाहिँ कायल बनाइदिन्छ, किनभने सुसमाचारमा यति ठुलो सामर्थ्य चाहिँ लुकेको छ। अनि पावलले घरिघरि एउटै कुरो दोहोऱ्याएको छ, पहिलो कोरिन्थी 1 अध्यायको 18 पदमा, नष्ट हुनेहरूको निम्ति क्रुसको प्रचार मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको लागि चाहिँ ख्रिस्टको सुसमाचार चाहिँ सामर्थ्य हो भनिकन वचनमा लेखिएको छ। त्यसकारण आज हामीले यो वचनलाई, यो शिक्षालाई कसरी लिइरहेका छौँ? तपाईँ र म पापमा चुक्दाखेरि त्यो क्रुसले अझै पनि अगाडि बढ्नको लागि हामीलाई सहायता गरिरहेको छ कि छैन, होइन? अनि त्यो खण्ड पदलाई हामीले त्यसै अनुसार बुझिरहेका छौँ कि छैनौँ, हामीमा त्यो कहिलेकाहीँ भर पर्ने हुन्छ। अनि प्रभु येशूले एउटा यस्तो उदाहरण दिनुभएको छ कि जब उहाँले आफ्ना चेलाहरूलाई भेडाहरूको बीचमा उदाहरण दिनुहुँदाखेरि उहाँले 99 जनालाई छोडेर एकजनालाई उहाँले खोज्न जानुभयो, हैन? 99 जना भेडालाई छोडेर उहाँले खोज्न जानुभयो। वास्तवमा 99 जना भेडा पनि त परमेश्वरकै हुनुहुन्छ, तर उहाँले चाहिँ त्यो 99 जनामा एकजना हराएको भन्छ बाइबलले। हराएको भेडाले चाहिँ उहाँले एकदमै खोजी नीति गरेर अनि जब भेट्टाउँछ अनि उहाँले चाहिँ आफ्नो काँधमा राखेर अनि खुसी साथ फर्किएको अथवा फर्किन्छ भनिकन वचनमा लेखिएको छ। त्यसकारण प्रिय विश्वासी, आज हामीले पनि मण्डलीमा 99वटा असल कुराहरू सिकाइरहँदा एउटा खराब कुरालाई चाहिँ कसरी असल बनाउने भन्ने कुरालाई पनि हामीले जोड दिनुपर्ने हुन्छ। अनि यो किसिमको उत्साहले मात्र एउटा मण्डलीमा अथवा एउटा विश्वासीमा आफ्नो पाप स्वीकार गर्ने हिम्मत आउँदछ। नत्र भने हामीले सधैँ धार्मिकताको कुरा, पवित्रताको कुरा, आज्ञाकारिताको कुरा गरिरहँदा अनि जसरी 99मा एकजना हराउँदा अनि ऊ साँच्चै हराएको छ भन्ने कुरा यदि बुझिएन भनेदेखि हराएको हराइ भयो भने अनि त्यहाँ चाहिँ हिसाबमा कहिलेकाहीँ मेल खाँदैन। त्यसकारण परमेश्वरले आज तपाईँ र मलाई पनि एउटा यस्तो खालको उत्साह उहाँले दिँदै हुनुहुन्छ कि साँच्चै हामी पनि 100जना व्यक्ति आज्ञाकारी र 100जना व्यक्ति पवित्र जीवन जिउँदै गर्दा एकजना अधर्मी, एकजना अनाज्ञाकारिताको लागि चाहिँ हामीले ठुलो वास्ता र ठुलो चाहिँ नि पाप सम्बन्धीको ज्ञान र त्यसमा हिम्मतका साथ अझै अगाडि बढ्ने कुराहरूमा जोड दिएको परमेश्वरले चाहनुहुन्छ। अनि आज हामी केही उदाहरण हामी हेर्नेछौँ कि जब बाइबलमा यस्ता हिम्मतवाला व्यक्तिहरू, हिम्मतवाला अथवा हिम्मतले भरिएका परमेश्वरका दासहरू पनि हुनुहुन्छ, जसले चाहिँ साँच्चै एउटा हिम्मतका साथ आफ्नो गलतलाई, आफ्नो अधर्मलाई, आफ्नो पापलाई स्वीकार गरेर फेरि पनि ऊ चाहिँ मण्डलीमा अथवा परमेश्वरको राज्यमा अथवा भवनमा एकदमै उत्साह साथ परमेश्वरको अधिकारमा फेरि पनि मिलाप भएको हामी देख्न सक्छौँ। लुका 15:11-19 पद हामी हेर्नेछौँ। लुका 15 अध्यायको 11-19 पदमा, अनि उहाँले भन्नुभयो, कुनै एउटा मानिसका दुईवटा छोरा थिए। अनि तीमध्ये कान्छो चाहिँले आफ्ना बाबुलाई भन्यो, पिताजी, सम्पत्तिको मेरो नाम भागमा पर्ने अंश मलाई दिनुहोस्। अनि उनले तिनीहरूलाई आफ्नो सम्पत्ति बाँडिदिए। अनि धेरै दिन नबितिकनै त्यो कान्छो छोरा सबै थोक जम्मा पारेर टाढो देशमा गयो र त्यहाँ विलासी जीवन बिताएर आफ्नो सम्पत्ति उडायो। अनि त्यसले सबै खर्च गरिसकेपछि त्यस देशभरि ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव पर्न थाल्यो। अनि त्यो गएर त्यस देशको एउटा नागरिक कहाँ टाँसियो अनि उसले त्यसलाई आफ्नो खेतहरूमा सुँगुरहरू चराउन पठायो। अनि त्यसले सुँगुरहरूले खाएका ती कोसाहरूले आफ्नो पेट भर्ने लालसा गर्थ्यो, तर कसैले त्यसलाई दिँदैन थियो। अब 19मा जाउँ। र अब उसो तपाईँको छोरो भनिन लायकको म छैन, मलाई तपाईँको ज्यालादार नोकरहरूमध्ये एउटा झैँ बनाउनुहोस्। हेर्नुहोस् त, यहाँ हराएको छोराको दृष्टान्तमा अति गहिरो कुरा, पापलाई स्वीकार गर्ने हिम्मत हामी यहाँ पाउन सक्छौँ कि उनले चाहिँ आफ्नो बुवासँग भएको सम्पत्ति, हक, अधिकार बाँडचुट गरेर टाढो देशमा गयो, आफ्नो सम्पत्ति आफ्नो सबै वेश्यालयहरूमा उडाएर मोज मजामा खर्च गरेर जब ती सबै सम्पत्तिहरू सकियो तब चाहिँ उसले अब आफ्नो पिताको, आफ्नो बुवाको घरको याद आयो। अनि जब बुवाको घरको याद आउँदाखेरि उनी आउन वास्तवमा धेरै नै गाह्रो थियो, लज्जित भएको थियो उनी, हैन? पिताले, आफ्नो बुवाले उसलाई घरमा यति यस आरामका साथ राख्ने एउटा छोरा आज पापमय स्वभावले उनलाई खिचेर तानेर संसारमा दोहोऱ्यायो। तर उसले एउटा यस्तो खालको हिम्मत राखे कि म मेरो बुवाकोमा जानै पर्छ, मेरो पिताको घरमा म पुग्नै पर्छ, मैले आफ्नो पापलाई स्वीकार गर्नै पर्छ भन्ने किसिमको हिम्मत राखेर उनले चाहिँ जस्तो सुकै होस् मेरो बुवाले मलाई कहिले पनि घृणा गर्नुहुन्न, मैले जतिसुकै अधर्म जस्तै सिन्दुरे रङ्गको पाप जस्तै मैले गरे तापनि परमेश्वरले मलाई अथवा मेरो बुवाले मलाई हिउँ जस्तै सेतो बनाइदिनुहुन्छ भन्ने त्यो हिम्मत राखेर उनी चाहिँ घर फर्किएको छ। तर जसै घर फर्कियो त्यसपछि पिताले आफ्नो छोरालाई अँगालेर अनि आफ्नै हातको औँठी लगाइदिएको छ अथवा अधिकार दिनुभएको छ, हैन? त्यसकारण आज हेर्नुहोस् त, आफ्नो पाप स्वीकार गर्ने हिम्मत चाहिँ कहिलेकाहीँ हामीलाई गाह्रो पर्दाखेरि हामीले के सम्झिनु पर्ने रहेछ त, संसारको आनन्द, संसारको थोकले चाहिँ मेरो हृदयले कहिले पनि शान्त र आनन्दमा मलाई लान सक्दैन र एउटै मात्र हुनुहुन्छ जो चाहिँ मेरो पिताको घर अथवा मेरो परमेश्वरको घर मात्रै हो भनिकन जब बुझ्छौँ तब चाहिँ एउटा विश्वासीले आफ्नो पाप स्वीकार गर्ने हिम्मत आउँछ।
अनि त्यो पाप स्वीकार गर्ने हिम्मत पनि परमेश्वरले दिनुहुन्छ। अब दोस्रो उदाहरण हामी हेर्नेछौँ। दोस्रो सामुएल 12:13 र 14 पदमा हामी हेर्नेछौँ। दोस्रो सामुएल 12 अध्यायको 13 र 14 यसो लेखिएको छ, किनभने तिमीले यो गुप्तमा गर्यौ, तर म चाहिँ यो काम सारा इजरायलको सामु र उज्यालोमा गर्नेछु। अनि दाउदले नातानलाई भने, मैले परमप्रभुको विरोधमा पाप गरेको छु। अनि नातानले दाउदलाई भने, परमप्रभुले पनि तिम्रो पाप हटाइदिनु भएको छ। हेर्नुहोस् त, अब यहाँ पनि दाउदले आफ्ना पापहरूलाई स्वीकार गर्ने हिम्मत गरेको हामी पाउँछौँ, होइन? योनातानले जब एउटा परमेश्वरले पठाउनु भएको एउटा भविष्यवक्ताको रूपमा हामी हेर्न सक्छौँ। अनि योनातानले जब दाउदको पापहरू प्रकट गरिदिए तब उनले चाहिँ हिम्मत गरे, हो परमप्रभु, मैले तपाईँको विरुद्धमा पाप गरेँ अनि मलाई चाहिँ अब तपाईँले तपाईँको उपस्थितिबाट मलाई नहटाउनुहोस्, होइन? दाउदले चाहिँ त्यसरी प्रभुसँग प्रार्थना गर्नुभएको छ। त्यसकारण प्रिय विश्वासजन, मलाई यस्तो लाग्छ यहाँ चाहिँ योनातानले दाउदलाई पापलाई स्वीकार गर्ने एउटा एक किसिमको वातावरण बनाइदिनु भएको थियो, होइन? त्यहाँ चाहिँ योनातानले दाउदलाई यस्तो भनेनन् कि दाउद तिमीले पाप गरेका छौ, तिमीले परमेश्वरको विरुद्धमा तिमी गएका छौ, अब तिमीले दण्ड पाउनेछौ, तिमी परमेश्वरको नजरमा घृणित भएका छौ। कहिले पनि त्यो किसिमको डर देखाएनन्, तर एक किसिमको एउटा परमेश्वरको प्रेममा, होइन, परमेश्वरको आत्माद्वारा चाहिँ जब नम्रता र विनम्रता साथ देखाउँदा दाउदले के त आफ्नो पापलाई स्वीकार गर्ने हिम्मत पाएको छ। अनि त्यहाँ भनिएको छ 13मा, अनि दाउदले नातानलाई भने, मैले परमप्रभुको विरोधमा पाप गरेको छु। अनि नातानले दाउदलाई भने, परमप्रभुले पनि तिम्रो पाप हटाइदिनु भएको छ। हेर्नुहोस् त, जब पनि हामी आफ्नो पापलाई स्वीकार गर्छौँ तब चाहिँ परमेश्वरले हामीलाई के त उहाँले पनि हाम्रा पापहरू चाहिँ हटाइदिनु हुने रहेछ। अनि यो चाहिँ कति आशिषको कुरा, होइन, कति एउटा अचम्मको कुरा हामी त्यहाँ पाउँछौँ। त कहिलेकाहीँ यो भनिरहँदाखेरि अब प्रश्न आउन सक्छ, त्यसो भए पास्टर परमेश्वरका जनहरू कसरी म आफ्नो पाप स्वीकार गर्ने, के सबैको सामु गएर मैले पाप गरेँ भनेर मैले भन्नुपर्ने हो कि, होइन? कहिलेकाहीँ हामीले त्यो चुनौती आउँछ। तर सबभन्दा ठुलो, सबभन्दा आशिषको कुरा र सबभन्दा नजिक जानुपर्ने पाप स्वीकार भनेको तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिभित्र नै हो, होइन? जब हामी उहाँको उपस्थितिभित्र गएर आफ्नो पापहरू स्वीकार्छौँ, आफ्नो अधर्मलाई मानिलिन्छौँ, अनि परमेश्वरले हामीलाई चाहिँ त्यस पापहरू क्षमा गर्न उहाँ सधैँ तयार हुनुहुन्छ, उहाँ सधैँ योग्य र सक्षम हुनुहुन्छ। त्यसकारण आजको वचन, आज जवान भाइ बहिनीहरू मण्डलीमा सायद तपाईँहरू अथवा हामीहरू कुनै कुनै पापमा हामी अनाज्ञाकारी भएर चुकेर आज तपाईँहरू मलाई कति आत्मामा अथवा विवेकमा दोस्याइरहेको होला, होइन? मण्डलीमा पवित्रताको कुरा सुन्दा सुन्दै, आज्ञाकारिताको कुरा सुन्दा सुन्दै सायद तपाईँको हृदय कठोर अनि साह्रो भइसकेको छ होला। अनि लाग्छ होला म कसरी प्रभुमा अगाडि बढ्न सकिन्छ होला, अझै परमेश्वरले मलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने खालको प्रश्नमा तपाईँ दुविधामा हुनुहुन्छ होला। तर आजको वचनद्वारा म यही भन्न चाहन्छु कि साँच्चै दाउदले झैँ अनि हराएको छोराले झैँ आफ्नो पाप स्वीकार गर्ने आफ्नो बुवासँग हामी हिम्मत गरौँ। अनि हिम्मत गर्दा परमेश्वरले हामीलाई आशिष नदिनुहुने, उहाँले सहायता नगर्नुहुने कुनै पनि ठाउँ र कुनै पनि क्षेत्र छैन। उहाँले सधैँ तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। अनि सिन्दुरे रङ्गको पाप भए तापनि उहाँले हिउँ जस्तै सेतो बनाउने उहाँको प्रतिज्ञा छ। अनि त्यो चाहिँ हाम्रो दिनदिनको जीवनको एउटा सङ्घर्ष हो, होइन? हामी जति पवित्र जीवन जिउँछौँ प्रिय विश्वासीजन, हामीले त्यति नै कहिलेकाहीँ शैतानले अपवित्रता देखाइदिन्छ, अपवित्रतातिर डोर्याउँदछ। तरै पनि आजको वचनले चाहिँ प्रभु म हिम्मत गर्नेछु, म आफ्नो पाप अधर्मलाई स्वीकार्ने हिम्मत, तपाईँको सामु घुँडा टेक्ने हिम्मत, तपाईँको सामु आँसु बगाउँदै आफ्नो अधर्महरू क्षमा गर्ने हिम्मत मलाई दिनुहोस् भनिकन प्रार्थना गर्नुहोस्। अनि साँच्चै पनि हामी तपाईँ परमेश्वरमा एउटा नयाँ सृष्टि, नयाँ उमङ्ग र फेरि पनि नयाँ आशाहरू हाम्रो हृदयमा परमेश्वरले हालिदिनुहुनेछ। अन्त्यमा हामी एउटा पद पढेर हामी सकाउनेछौँ। यशायाह 1 अध्यायको 18 पद, यशायाह 1 अध्यायको 18 पदमा यसो लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, अब आओ र हामी आपसमा तर्क वितर्क गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङ्गका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, ती गाढा राता भए तापनि ती ऊन जस्तै सेता हुनेछन्। हेर्नुहोस् त, मलाई यहाँ मनपर्छ एउटा लाइन, ती गाढा राता भए तापनि ती ऊन जस्तै सेता हुनेछन्। हेर्नुहोस् त, कहिलेकाहीँ प्रियहरू हाम्रो जीवनमा यस्तो खालको अपराधहरू, यस्तो खालको भुलचुकहरू पनि हामीले भएर गइरहेका हुन्छौँ कि अब त प्रभु यो पाप चाहिँ सायद मेरो जीवनमा क्षमा हुँदैन होला, यो अधर्म चाहिँ सायद प्रभु तपाईँले क्षमा गर्न सक्नुहुन्न होला। तपाईँले त्यो शैतानले तपाईँको आफ्नै हृदयभित्रको विवेकले यति घोचिरहेको हुन्छ कि एकदमै गाधा राता रङ जस्तै बनाइदिन्छ। तर प्रभुको हेर्नुहोस् त कति कति अनुग्रहले भरिएको वचन छ कि ती गाधा राता भए तापनि ती ऊन जस्तै सेता हुनेछन्। के तपाईँ विश्वास गर्नुहुन्छ यो वचनलाई? जसले विश्वास गर्छ त्यो व्यक्तिको, त्यो विश्वासीको, त्यो भाइ बहिनीहरूको, त्यो परमेश्वरका जनहरूको गाढा राता भए तापनि ऊन जस्तै सेतो बनाउने परमेश्वरको प्रतिज्ञा छ। यो वचनलाई हामी कहिले पनि बङ्ग्याउन सक्दैनौँ। उहाँले सेतो बनाउनेछु भन्नुभएको छ भने उहाँले बनाएरै छोड्नुहुन्छ। तपाईँहरू मेरो विवेकले, तपाईँहरू मेरो सोचाइले अब कसरी प्रभु यो मेरो गाधा राता हटेर जान सक्ला, कसरी हटेर जान सकिन्छ भन्ने प्रश्न आएको छ भने परमेश्वरमा त्यो कुरा सम्भव छ। त्यसकारण आजको वचनलाई म यही भन्दै पाप स्वीकार गर्ने हिम्मत भन्ने विषयलाई जुन मैले वचन बोलेको छु, आज हामी सबैको लागि एउटा चुनौती छ र यो चुनौतीले पनि हामीले साँच्चै पनि अझै प्रभुमा अगाडि बढ्ने र आफ्ना भुलचुकहरूलाई प्रभु सामु मानिलिने अनि परमेश्वरको लागि फेरि पनि मिलापमा अगाडि बढ्ने एउटा साहस, एउटा भित्रदेखिको, एउटा अन्तरात्मादेखिको उत्साह हामीले पाएका छौँ भन्ने विश्वास गर्दै छुट्टिन्छौँ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच shantitimilai@sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।